हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्द र युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ मनसुन गोर्खालीको तर्फबाट। र धेरै दिन पछाडि फेरि म भिडियो मार्फत आइपुगेको छु तपाईँहरूको माझमा। र म धेरै नै डिस्टर्ब भएँ र म किन डिस्टर्ब भएँ यो यतिका दिनसम्म भन्ने कुराहरू चाहिँ म आउँदै दिनमा अवश्य पनि सेयर गर्नेछु। मैले कस्तो अन्धकारमय दिनहरूको चाहिँ पार गरेर चाहिँ दिनहरू पार गरेर यहाँसम्म आएँ त्यो कुराहरू अवश्य पनि म सेयर गर्नेछु। र आज चाहिँ हामी छोटकरीमा चर्चा गर्नेछौँ डिभी 2020, 21 र 22 को संक्षिप्त अपडेटको बारेमा। र सुरुमा 2022 कै कुरा गरौँ र मैले सूचना पाएसम्म चाहिँ 3200 नम्बरको केस नम्बरसम्मको होइन 3200 हाराहारीसम्मको लागि चाहिँ केसीसीबाट डकुमेन्टहरू पठाउनको लागि चाहिँ मेल आइसकेको छ। र बिचको चाहिँ कतिपय छुट्नु भएको होला अवश्य पनि, तर तपाईँलाई ढिलो छिटो अवश्य पनि आउँछ। तपाईँले DS-260 कतिको छिटो प्रोसेस गर्नुभयो त्यसको आधारमा र 3200 भन्दा माथिका साथीहरूलाई पनि आएको हुनसक्छ। र मैले जानकारी पाएसम्मको चाहिँ 3200सम्मको लागि हो। र अक्टोबरमा चाहिँ इन्टरभ्यू हुन्छ भने 2022 को अक्टोबरभित्र चाहिँ 900सम्मको केस नम्बर होल्डरहरूलाई चाहिँ इन्टरभ्यूमा बोलाउन सक्ने सम्भावना छ भन्ने कुरा त्योभन्दा अगाडिको भिडियोमा पनि हामीले चर्चा गरेकै थियौँ कि त्यो भिसा बुलेटिनको अपडेटको आधारमा। र 2022 को साथीहरूको लागि भन्नुपर्ने अपडेट चाहिँ यति नै छ। र यदि तपाईँहरूलाई डकुमेन्ट केसीसीले मागेको छ भने अब तपाईँले कस्तो डकुमेन्टहरू चाहिँ पठाउनुपर्छ र त्यो डकुमेन्टहरू चाहिँ कसरी पठाउनुपर्छ भन्ने विषयमा अगाडि नै थुप्रै भिडियो बनेका छन्, कृपया लिस्टबाट चाहिँ चेक गर्नुहोला। अब 20तिर जाउँ। 20को चाहिँ जुन यो 9095 हो, तर मैले त्यो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँलाई बताएँ होला 9595 आसपासको चाहिँ डाटा थियो। तर पनि अब धेरैको मुखमा चाहिँ यो 9095 नै आइरहेको छ, त्यस कारणले अब यसलाई म यही नै भने कि 9095 जुन रिजर्भ भिसा थियो गोमेज भर्सेस ट्रम्प लसुट अन्तर्गतको, अर्थात् गोमेज क्लास मेम्बर पनि भनिन्थ्यो डिभी 2020 उनीहरूका, जो चाहिँ मार्च 23 भित्र चाहिँ 2020 को विनरहरू चाहिँ जसले चाहिँ पाएकै थिएनन् 2020 को मार्च 23 भित्रमा भिसा नपाउनेहरू, तर त्यो चाहिँ डिभी 2020 विनर हो भने चाहिँ उहाँहरू चाहिँ त्यो क्लास मेम्बरमा पर्नुहुन्छ भनिएको छ। र हालैमा चाहिँ जज मेहताले यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ, यो प्रोसेसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अर्डर दिइसक्नु भएको र गभर्मेन्टलाई चाहिँ सोधेको, अर्थात् चाहिँ पार्टिज भनेर अर्थात् डिपार्टमेन्ट अफ स्टेटलाई चाहिँ यो अगस्त 25 भित्रमा चाहिँ अब यो कहिले प्रोसेस गर्ने त भनेर चाहिँ एउटा जानकारी माग्नुभएको थियो र त्यसको जवाफ चाहिँ के आयो भन्ने कुरा चाहिँ यहाँ खसोखासमा पनि आएको छ। गभर्मेन्ट लयरहरू अर्थात् गभर्मेन्टको तर्फबाट चाहिँ फिस्कल इयर 2023 होइन 23 भित्र चाहिँ जारी हुनसक्छ, अर्थात् 2022 को भित्र चाहिँ त्यो टाइमलाइनभित्र चाहिँ यो गर्न सकिँदैन भनेर चाहिँ एउटा तर्क पेस गरेका रहेछन्। आर्थिक वर्ष 2020 का 9095 डी भिसालाई आर्थिक वर्ष 2023 मा मात्र भिसा जारी गर्न सकिने बाइडेन प्रशासनको तर्क रहेको छ। अदालतले दुवै पक्षलाई अगस्त 25 सम्म टाइमलाइनबारे सहमति कायम गरेर सूचित गर्न निर्देशन दिएकोमा अमेरिकी विदेश मन्त्रालयले यस्तो तर्क पेश गरेको हो भनेर चाहिँ भन्छ। यदि यो कुरालाई नै सदर गरेर अदालतले चाहिँ निर्णय सुनायो भने चाहिँ 9095 रिजर्भ भिसाको चाहिँ 2023 मा भनेको चाहिँ 2022 को अक्टोबरदेखि 2023 को सेप्टेम्बरभित्रमा 2023 को विनरहरूसँगै या त अब क्लोज गर्छ थाहा भन्न सकिँदैन, किनभने 21को लागि पनि अब रिजर्भ गर्नुपर्ने अवस्था चाहिँ छ। अब के हुन्छ होइन, रिजर्भ चाहिँ पक्कै हुन्छ जस्तो मलाई लाग्छ, किनभने योभन्दा अगाडि पनि बताइसकेँ कि डिभी 2020 भन्दा चाहिँ 21 को विनरहरूलाई चाहिँ धेरै गाह्रो परेको छ। त्यस कारणले 21को पनि रिजर्भ भयो भने अब 21को लागि पनि प्रोसेस त गर्नुपर्ने हुन्छ पछि। त्यस कारणले सायद अब डिभी 2023 को लागि चाहिँ अब खुल्दैन कि भन्ने पनि एउटा तर्क चाहिँ गर्न सकिन्छ, तर खुल्छ खुल्दैन अब यो आउने चाहिँ अब अक्टोबर नोभेम्बरमा त्यो कुरा थाहा भइहाल्छ। र सायद 21को यदि 20सँगै रिजर्भ केसलाई चाहिँ 20सँगै गरेन भने चाहिँ अझै पछि धकेलिन्छ 21को जति पनि बाँकी रहेको विनरहरूलाई चाहिँ।
24 या त 25 को फिस्कल इयरमा चाहिँ सर्न जान्छ, किनभने 2020 को साथीहरूलाई चाहिँ अब 23मा यदि लान्छ भने 21को लागि चाहिँ अब सँगै प्रोसेस गरेर चाहिँ अझै पछाडि लाने चाहिँ सम्भावना चाहिँ देखिन्छ। र अहिलेलाई यो 100% यही कुरा भन्ने पनि होइन, किनभने अब डिपार्टमेन्ट अफ स्टेटलाई चाहिँ जज मेहताले सोध्नु भएको थियो जुन कुरा, त्यो कुराको रेस्पोन्स चाहिँ अब गभर्मेन्टले चाहिँ दिएको छ कि 2023 को फिस्कल इयरमा चाहिँ यो 9095 भिसालाई चाहिँ जारी गर्नुपर्छ भनेर जुन प्रस्ताव गरेको छ। अब यसलाई आधार मानेर अदालतले चाहिँ फाइनल निर्णय चाहिँ के दिन्छ, अब सायद केही दिनमा केही हप्तामा चाहिँ यो कुरा चाहिँ अवश्य पनि आउँछ होला। र यही कुरालाई सदर गऱ्यो भने चाहिँ 9095 रिजर्भ ड्यु 120 विनरको चाहिँ भिसा चाहिँ अब फिस्कल इयर 2023 का साथीहरूको सँगै चाहिँ हुने देखिन्छ। र किनभने 22को लागि फेरि यसले चाहिँ ह्याम्पर गर्ने भएको कारणले र समग्रमा हेर्दाखेरि 2022 का साथीहरूलाई चाहिँ निकै नै अब लक्की मान्नुपर्छ, उहाँहरूलाई चाहिँ सकेसम्म केही कुराले पनि अवरोध गर्ला जस्तो देखिँदैन। र यो कन्सुलर सेक्सनहरूमा जुन ब्याकलग छ त्यसले अलिअलि इफेक्ट गरे पनि त्यति ठुलो ह्याम्पर गर्ने अवस्था चाहिँ देखिँदैन। 22को चाहिँ सरी 2020का डिभी विनरहरूको लागि चाहिँ अपडेट चाहिँ यही नै हो। अब हामी लागौँ 2021का साथीहरूलाई केही मेसेज छ। र 2021का साथीहरूलाई अपडेटको कुरा गर्ने हो भने चाहिँ खसुखासकै एउटा न्युज छ। अन्ततः अमेरिकी दूतावास काठमाडौँबाट गत महिना 83 जनालाई डाइभर्सिटी भिसा जारी भनेर भनेको छ। अब यहाँभित्रको न्युजहरू खासै मैले अहिले यहाँहरूको माझ पढिनँ, तर यो 83 जना कहाँबाट आयो भन्ने खालको क्वेसनहरू आउन सक्छ र यसको विषयमा चाहिँ म विस्तृत एनालाइसिस गर्न गइरहेको छु। अब यो डिभी सेफ डाइभर्सिटी भिजाको चाहिँ यो भिजा स्ट्याटिस्टिक्सलाई हेर्ने हो भने चाहिँ अहिलेसम्म इस्युड भएको चाहिँ 293 जना डिभी 2021का नेपाली डिभी विनरहरूलाई चाहिँ यो भिसा जारी भएको देखिन्छ। एपी मोडमा 4 छ भने चाहिँ रेडीमा अझै 314 छ र रिफ्युज चाहिँ 30वटा 31वटा चाहिँ भइसकेको चाहिँ देखिन्छ। यो चाहिँ म्याक्सिमम नम्बर चाहिँ 3700 केस नम्बरको चाहिँ देखिन्छ। र अब सेप्टेम्बर 15 सम्मको लागि चाहिँ इन्टरभ्यू तय भइसकेको पनि हामीले बुझिसकेका छौँ। र यो सेप्टेम्बर 15मा चाहिँ इन्टरभ्यू हुने साथीहरूको अब भोलि पर्सितिर मेडिकल एपोइन्टमेन्टहरू पनि भइसकेको कुराहरू चाहिँ हामीले सुनेका छौँ। अब 293 जना चाहिँ भिसा इस्यु भयो भनेर चाहिँ भिसा स्ट्याटिस्टिक्सबाट चाहिँ हामी देख्छौँ नेपाली डिभी विनरहरूलाई। र गत महिना चाहिँ 83 जना डाइभर्सिटी भिसा जारी भयो भनेर चाहिँ खसखसले भनेको छ। अब हामी यसको विस्तृत कुरा चाहिँ अब हामी हेर्न गइरहेका छौँ। अब यो मन्थली भिजा इस्युएन्सको चाहिँ एउटा रेकर्ड पाइन्छ यो travelstate.gov को एउटा यो साइटमा। र यसको चाहिँ अब हामीले फिस्कल इयर 2021को चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो मार्च अप्रिलको हेर्दाखेरि त्यसको डाटाहरू केही पनि पाइनँ। अब यो मे जुन जुलाईको चाहिँ अब डाट के अरे इन्फर्मेसन चाहिँ केही न केही छ। अब यसमा जस्तो मेको डाटाले हेर्नु भने नेपाललाई सर्च गरेर हामीले हेर्नु भने मेमा चाहिँ 5 जनालाई चाहिँ जारी भएको देखियो। यो चाहिँ नेपालबाट मात्रै होइन कि कन्ट्री अफ चार्जेबिलिटी चाहिँ नेपाल भएको, यो चाहिँ अब कोही रोमानियाबाट पाए, कोही चाहिँ नि अस्ट्रेलियाबाट, कोही साउथ कोरिया, कोही जापानबाट पाएको हुनसक्छ यो 5 जना जुन चाहिँ यो मेमा देखिन्छ। मेमा चाहिँ अब काठमाडौँबाट चाहिँ एकजना पनि डिभी भिसा जारी भएको देखिँदैन। अब अरू खालको जस्तो CR1, CR2, F1, F2B, F4, FX, IR1 यस्तो खालको भिसा चाहिँ जारी भएको देखियो, तर डिभी चाहिँ जारी भएको देखिएन मेमा। अब जुनको कुरा गर्ने हो भने नेपालबाट नेपालीहरूलाई चाहिँ यो विश्वको जुनसुकै ठाउँबाट हुनसक्छ, नेपाली डिभी विनरहरूलाई चाहिँ 23 जनालाई भिसा जारी भएको देखियो भने काठमाडौँबाट चाहिँ 23 जना मध्ये 16 जना चाहिँ काठमाडौँबाट भएको देखियो। अब जुलाईको कुरा गर्ने हो भने जुलाईमा चाहिँ 85 जनाले चाहिँ भिसा पाउनुभएको देखिन्छ। अब यो 83 को कुरा चाहिँ यो जुलाईको चाहिँ काठमाडौँबाट मात्रै पाएकाहरूको चाहिँ डाटा हो। काठमाडौँ कन्सुलरमै इन्टरभ्यू दिएर भिसा पाउने डिभी विनरहरू चाहिँ 83 जना हो, जुन चाहिँ खसखसले त्यही कुरा पोइन्ट आउट गरेको छ। तर नेपालभरिको होइन, जस्ट नेपाली डिभी विनर अर्थात् कन्ट्री अफ चार्जेबिलिटी चाहिँ नेपाल भएको त्यस्ता डिभी विनरहरू चाहिँ उहाँहरू चाहिँ अब नेपालबाट मात्रै भिसा के अरे इन्टरभ्यू दिनुपर्छ भन्ने त हुँदैन। कोही अस्ट्रेलियामा हुनुहुन्छ, कोही कहाँ विदेशमा हुनुहुन्छ, उहाँहरू विदेशबाटै पाउनुहुने हो। त्यस्तो अर्थमा चाहिँ 85 जनाले चाहिँ भिसा पाउनुभएको चाहिँ देखिन्छ। र यो चाहिँ स्टेट यो travel state.gov को चाहिँ यो चाहिँ एकदमै अथेन्टिक अर्थात् अफिसियल नोटिस भनौँ, अफिसियल अपडेट भएको कारणले यो चाहिँ एक्ज्याक्ट डाटाहरू हो। जबकि अब सेफ डाइभर्सिटी भिजाको अर्थात् चाहिँ dvchargelottery.com को इन्फर्मेसनहरू चाहिँ 100% चाहिँ प्योर अथवा 100% करेक्ट भनेर चाहिँ हामी भन्न सक्दैनौँ। तर यो जुन यो मन्थली अपडेट भिसा इस्युएन्स रेकर्ड चाहिँ जुन यो travel state.gov को छ, यसलाई चाहिँ हामीले एकदमै अथेन्टिक मान्नुपर्ने हुन्छ। र जुलाईसम्मको अपडेट त आइसक्यो, अब अगस्तको चाहिँ पछि आउँछ। अब अगस्तकोलाई चाहिँ अगस्तमा चाहिँ कतिले भिसा पाउँदैछन् अर्थात् पाए होलान् भन्ने कुरा चाहिँ हामीले मोटामोटी एनालाइसिस हामी गर्न सक्छौँ। यो अपडेट म तपाईँलाई यहाँ देखाउन चाहन्छु। यो अघि हामीले जुन मन्थली भिसा इस्युएन्स रेकर्डबाट नै तानिएको हो। यसमा चाहिँ फेब्रुअरी मार्चमा देखिँदैन, अप्रिलमा चाहिँ विश्वभरिबाट 10 जनालाई भिसा जारी भएको देखियो अप्रिलमा, होइन? अप्रिल मे जुन, ए मेबाट मात्रै हेऱ्यो, अप्रिलमा चाहिँ 10 जनाको भिसा जारी भएको देखिन्छ, जो चाहिँ नेपाली डिभी विनर हो। तर यो काठमाडौँबाट इन्टरभ्यू भएको चाहिँ होइन, यो विदेशमा अथवा विभिन्न ठाउँबाट भयो। मेमा चाहिँ 5 जनाको देखियो, पनि नेपालबाट होइन, विश्वको अरू विभिन्न ठाउँबाट चाहिँ इन्टरभ्यू दिएर, तर 2021 का नेपाली डिभी विनर चाहिँ हुन्। र जुनमा चाहिँ 23 जनाको चाहिँ विश्वभरिबाट 2021 का डिभी विनरले भिसा पाउनुभयो भने 16 जना चाहिँ काठमाडौँबाट पाउनुभयो। र जुलाईमा चाहिँ जम्मा 85 जनाले चाहिँ भिसा पाउनुभयो भने 83, त्यो 85 मध्ये भित्रबाट 83 चाहिँ काठमाडौँबाट मात्रै यो भिसा जारी भएको हामी देख्छौँ। त्यसो गर्दाखेरि यो टोटल चाहिँ 123 जना देखिन्छ वर्ल्ड वाइड, होइन? र काठमाडौँबाट मात्रै चाहिँ 99 देखिन्छ। यो चाहिँ जुलाईसम्मको अपडेट मात्रै हो। र 293 चाहिँ जुन भिजा स्ट्याटिस्टिक्स हामीले हेऱ्यौँ सेफ डाइभर्सिटी भिजाको, त्यसलाई राखेर अब यो टोटलबाट घटाउने हो भने चाहिँ 170 बाँकी रहन्छ। सायद अगस्तमा चाहिँ 100 भन्दा बढी अर्थात् 170 को आसपास चाहिँ भिसा पाएको चाहिँ अपडेट आउन सक्छ। यो चाहिँ पछि आउँछ, किनभने अगस्तको चाहिँ आइसकेको छैन, त्यस कारणले चाहिँ एउटा एजम्सन मात्रै हो। र भिजा स्ट्याटिस्टिक्सकै डाटालाई आधार मान्ने हो भने चाहिँ अब 293 जनाले चाहिँ भिसा पाइसक्नु भएको छ नेपालीहरूले। तर रियल बेसमा कुरा गर्ने हो भने चाहिँ 2021 का नेपाली डिभी विनरहरूले चाहिँ अब अगस्तमा नि पाउनु भएको छ भिसा, तर त्यो डाटा यहाँ ट्र्याक गरिएको छैन। जुलाईसम्ममा चाहिँ जम्मा जम्मी भिसा पाउनुहुने नेपाली डिभी 2021 विनरहरू चाहिँ 123 जना चाहिँ रेकर्डले देखाउँछ। ठिक छ, नेक्स्ट भिडियोमा यो विभिन्न डिभी 2020-21 लसुटहरूको चाहिँ ब्रिफ अपडेट लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।